तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
ओलीमाथि सिधै भ्रष्टाचारको आरोप लागेपछि संसदमा हंगामा। पशुपतिमा जलहरीबारे उठेको प्रश्नको सन्दर्भमा सर्वदलीय बैठक जारी। टीकाराम भट्टराईको प्रश्न, प्रधानमन्त्री कार्यालय गृह मन्त्रालय भ्रष्टाचारको संरक्षण केन्द्र बन्छ भने त्योभन्दा दुःखदायी के हुन सक्छ र? एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भ्रष्टाचारी भनेपछि संसद बैठकमै वितण्डा। 20 मिनेटको लागि स्थगित भएको संसद बैठक अझै पनि सुरु हुन सकेन। अदालतमा बालकृष्ण र टोपबहादुर लगायत उपस्थिति गराइँदा जे देखियो यसको पूरा जानकारी। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भ्रष्टाचारको आरोप लगाउने माओवादी सांसद दाहालले के भने? घरमै भेट्न आएका खनाललाई भैरव रिसालले भने तपाई पुरानै झलनाथ खनाल बन्नुहोस्। पशुपतिको जलहरीबारे उठेको प्रश्नको सन्दर्भमा सर्वदलीय बैठक जारी। केपी ओलीमाथि भ्रष्टाचारको आरोपपछि एमाले सांसदले गरे बेल घेराउ। आन्दोलन चर्किएपछि बैठक स्थगित। भुटानी शरणार्थी प्रकरणमा देश बेचुवा भनेपछि रिजाल बने आक्रामक। रिजाललाई अदालत लैजाँदै गर्दा देश बेचुवा भन्दै नाराबाजी गरेपछि आक्रामक। के ओलीले पशुपतिमा सुनको सट्टा लगाएका थिए पितल? 3 वर्ष अघिको जलहरी प्रकरण जसले एमालेलाई संसदमा गरायो आक्रामक। सुन हो कि पितल सरकारले छानबिन गरोस् भन्दै एमालेका सांसदहरूको आक्रोश। एमालेलाई माओवादी केन्द्रको जवाब, भ्रष्टाचार भइरहेका विषयवस्तुलाई छानबिन गर्नु पर्दछ। टाउकोमा आरोप बोकेर हामी कसरी प्रक्रियामा भाग लिन सक्छौँ? सुभाष चन्द्र नेङमाङ। एमाले संसद अवरुद्ध गर्नुको पृष्ठभूमि के भनेका थिए त सांसद दाहालले? सांसद दाहाल भन्छन्, पशुपतिको जलहरीबारे जवाफ मैले होइन केपी ओलीले दिनु पर्दछ। पशुपतिमा सुन भनेर पितल लगाइएको आरोप लगाउने सांसद भन्छन्, अख्तियारले मुद्दा हेर्दैछ। सरकारले आम माफी दिने भनेपछि रेशम चौधरीले आम माफी नदिन राष्ट्रपति कार्यालयमा निवेदन। सुनको जलहरी हो होइन, दुधको दुध पानीको पानी हुने गरी छानबिन हुनुपर्छ, सुभाष नेङमाङ। संसद अवरोधकै बीचमा ओली प्रधानमन्त्री प्रचण्डसँग फायर। पशुपतिमा लगाएको जलहरी भ्रष्टाचार भएको आरोप निराधार भएको भन्दै एमाले गर्यो संसद अवरुद्ध। र 3 ठाउँमा इजलास सारेर सुरु भयो नक्कली भुटानी शरणार्थी अभियुक्तहरूको बयान। नक्कली भुटानी शरणार्थी प्रकरणमा अदालतमा आरोपीहरूको बयान सुरु। ओलीले भ्रष्टाचार गरेको सत्तापक्षी सांसदको आरोपपछि एमालेको आपत्ति। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पूरा समाचार। नेकपा एमाले आफ्नो सरकार हुँदा पशुपतिमा लगाएको सुनको जलहरीलाई पितलको भनेर सत्तापक्षले आरोप लगाएको भन्दै संसद अवरोध गरेको छ। शुक्रबारको बैठकमा बिना आधार आरोप लगाइएको भन्दै एमाले संसद अवरोध गरेको बिना आधार बिना प्रमाण प्रमुख प्रतिपक्षी दललाई इङ्गित गर्दै भ्रष्टाचारको गरेको आरोप लगाइन्छ। एमाले सचेतक पदम गिरीले भने सत्तापक्षकै सांसद लेखनाथ दाहालले हिजो नेकपा एमालेको सरकार हुँदा केपी शर्मा ओलीले पशुपतिनाथको जलहरी सुनको लगाउने काममा पितल लगाउने काम भएको छ, भ्रष्टाचार भएको छ भन्ने गम्भीर आरोप यही सदनबाट लगाउनु भएको छ। आरोप कुन तथ्यमा लगाएको भन्दै एमाले सरकारलाई पुष्टि गर्न वा संसदको रेकर्डबाट हटाउन भनी माग राखेको छ। यो आरोप कसरी आएको हो, उसले भन्यो कुन तथ्यमा भएर आएको छ। सत्ता पक्षले यसरी मनपरी ढंगले अनाधार आरोप लगाउने कुरा कदापि हामीलाई स्वीकार्य हुँदैन, सत्य तथ्य छानबिन होस्, उनले जनाएको छ। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेङमाङले पशुपतिमा लगाइएको जलहरी पितलको प्रमाणित भए पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई कारवाही गर्न चुनौती दिएका छन्। प्रतिनिधि सभामा माओवादीका सांसद लेखनाथ दाहालले जलहरीमा ओली सरकारले भ्रष्टाचार गरेको आरोप लगाएपछि उनले यस्तो चुनौती दिएको जनाइएको छ। उनले भने सत्ता पक्षको तर्फबाट जिम्मेवार सांसदले जुन कुरा राख्नुभयो त्यो कुनै आधार छैन, जिम्मेवार छैन। आफू सरकार चलाइराख्नु भएको छ, सम्पूर्ण डाँडी उपन्यास आफ्नो हातमा छ, कानुन विपरीत भएका काम कारबाहीमा कारबाही गर्ने अधिकार छ, उनले जिकिर गरेका छन्।
सरकारलाई सबै कुरा थाहा छ, उहाँले भन्नुभएको मलाई विश्वास लागेन। मैले घरिघरि खोलेर सुने। नेङमाङले पशुपतिनाथमा चढाएको जलहरीमा भ्रष्टाचार भएको गम्भीर आरोपको तथ्यको माग गरेका छन्। उनले भने पशुपतिमा लगाइएको सुन होइन पितल हो भनियो, त्यसबारे जनताले बुझ्न पाउनुपर्छ। सरकारले यो विषयमा जवाब दिनुपर्छ। कुनै पनि भ्रष्टाचारका मुद्दामा कोही पनि उम्कनु हुँदैन। सत्ता पक्षले सुनको जलहरी चढाउने भनेर पितलको जलहरी चढाएको भनेर भ्रष्टाचारको आरोप हामीमाथि लगाइयो। सत्ता पक्षले भनेपछि यो हो भन्ने हुन्छ, जनतामा त्यही कुरा जान्छ। हामी यस्तो आरोप टाउकोमा बोकेर प्रक्रिया अगाडि बढाउन सक्दैनौँ। यो आरोप टाउकोमा बोकेर हिँड्न सकिँदैन। दुधको दुध पानीको पानी गरियोस्। यो सुन हो कि जलहरी हो कि पितलको जलहरी हो भन्ने कुरा निर्क्योल गरेर कारबाही गरियोस्, उनले माग गरेका छन्। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूमाथि अदालती प्रक्रिया प्रारम्भ भएको छ। हालदेखि नक्कली शरणार्थी प्रकरणमा आरोपी प्रतिवादीहरूको बयान प्रारम्भ भएको काठमाडौँ जिल्ला अदालत सरकारी वकिलको कार्यालयमा पेश गरेको मुद्दाको आधारमा अदालती प्रक्रिया प्रारम्भ भएको जनाइएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा प्रतिवादी दुवै केशव दुलाल र सागर राईको बयान लिन थालिएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रपञ्चमा लागेको 30 जना विरुद्ध गत बुधबार जिल्ला अदालत काठमाडौँमा ठगी र कृत्य लगायतको मुद्दा दायर गरिएको छ। आरोपी 16 जना मात्र पक्राउ परेकाले उनीहरूको मात्र बयान लिने तयारी गरिएको छ। आरोपीहरूको बयान र थुन्सेको लागि कम्तीमा 2 साता समय लाग्ने अनुमान गरिएको छ। आज शुक्रबार परेकाले बढीमा 2 जनासम्मको बयान लिने कार्य हुनेछ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै आरोपीहरूले मिलोमतोमा 145 जना भन्दा बढीसँग 28 करोड 84 लाख ठगी गरेका थिए। 30 प्रतिवादी मध्ये पक्राउ परेका 16 जनाको बयान आजदेखि आरम्भ भएको छ। बयानपछि थुन्सेका लागि सरकारी वकिल र प्रतिवादी वकिलले बहस गर्नेछन्। त्यसपछि अदालतले प्रतिवादीहरूलाई थुनामा राखेर मुद्दाको सुनवाई अगाडि बढाउने अथवा छाड्ने भन्ने आदेश दिनेछ। पूर्व मन्त्री दुवै टोपबहादुर रायमाझी र बालकृष्ण खाँडसहित राज्य विरुद्धको अपराध, ठगी र सङ्गठित अपराध कृत्य गरी 4 कसुरमा अभियोग लगाइएको छ। उनीहरूबाट 28 करोड रुपियाँको बराबरको बिगो दाबी माग गरिएको छ। प्रहरीले बुझाएको प्रतिवेदनमा अध्ययन गरी सरकारी वकिलको कार्यालयले गत बुधबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। मुद्दा दायर गरिएकोमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, टङ्कबहादुर गुरुङ, सन्दीप रायमाझी, नरेन्द्र केसी, गोविन्द बहादुर चौधरी रहेका छन्। यस्तै रामशरण केसी, आङतबा शेर्पा, शमशेर मिया, टेकनाथ रिजाल, लक्ष्मी महर्जन, केशव तुलाधर, हरिभक्त महर्जन, अशोक पोखरेल, धीरेन राई विरुद्ध मुद्दा दायर भएको छ। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा हिरासतमा रहेका भुटानी शरणार्थी नेता टेकनाथ रिजाल र सर्वसाधारणबीच नोकझोक भएको छ। आज बिहान बयानका लागि हिरासतबाट जिल्ला अदालत लैजाने क्रममा उनीहरूको भनाभन भएको प्रहरीले नेतालाई गाडीमा राख्नुभन्दा पहिले भुटानी शरणार्थी प्रकरणमा मानिसहरूले गफ गरिरहेको रिजालले सुने। त्यही क्रममा एकजनाले देश बेचुवा भनेका थिए। त्यसपछि नेता रिजाल भनाभनमा उत्रिएका थिए। देश बेचुवा भनेकोमा रिजालले आपत्ति जनाएका थिए। रिजालले प्रक्रियापछि उनीहरूले यस विषयमा कुरा गर्न पाउने भन्दै थर्काएका थिए। त्यसपछि एकैछिन विवाद भएको थियो। विवादपछि रिजाललाई प्रहरीले भ्यानमा हुलेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा बुधबार अदालतमा दर्ता भएको मुद्दामा अभियुक्तहरूको बयान आजबाट सुरु हुँदैछ। जिल्ला अदालत काठमाडौँमा उनीहरूसँग आजदेखि बयान लिनेछ। सरकारी वकिल कार्यालयले बुधबार यस प्रकरणमा 30 जना विरुद्ध मुद्दा दायर गरेको छ, जसमा 14 जना फरार रहेका छन्। प्रहरीले सङ्गठित अपराध, ठगी, राज्य विरुद्धको अपराध कसुरमा कारबाही गर्ने सुझाव दिएको थियो। तर सरकारी वकिल कार्यालयले सरकार कागजात किर्ते र एकीकृत कसुर बापत सजायको माग समेत राखेको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि सांसदले छलफलमा भाग लिने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाब दिने कार्यसूची रहेको थियो। सरकारको नीति तथा कार्यक्रममाथि गत जेठ 7 गतेदेखि संसदमा सांसदहरूले उठाएका प्रश्नको उत्तर दिने तयारीमा प्रधानमन्त्री रहेका थिए। बिहान 11 बजे बस्ने भनिएको बैठक कार्यव्यवस्था परामर्श समितिको बैठक लम्बिँदा 12 बजेपछि मात्र सुरु भएको थियो। प्रतिनिधि सभा बैठकको सुरुमै सम्पूर्ण एमाले सांसदहरू आफ्नो आसनबाट उठेर सभामुख देवराज घिमिरेको ध्यान आकर्षण गराए। सभामुखले एमाले प्रमुख सचेतक प्रदीप गिरीलाई बोल्न समय दिएपछि उनले एक दिन अघिको बैठकमा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री छँदा केपी ओलीले पशुपतिमा मन्दिरमा सुनको जलहरी भनेर पितल राखेको भनेर आरोप लगाएको तथ्यहीन र आधारहीन रहेको बताए। उनले त्यसबारे सरकारको जवाफ मात्रै मागेनन्। दाहालले सो अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरेका थिए। संसदको रेकर्डबाट नहटाएसम्म, सरकारले जवाफ नदिएसम्म संसद अगाडि बढाउन नदिने उनको भनाइरहेको थियो। उनी पछि बोलेका एमाले सांसद एवं पूर्व सभामुख सुभाष नेम्वाङले केपी ओलीमाथि सांसद दाहालको टिप्पणी गैर जिम्मेवारी रहेको र पशुपति जलहरी पितलको भन्ने गम्भीर आरोप बोकेर संसदमा भाग लिन नसक्ने बताउँदै उनले सो अभिव्यक्ति सच्याउन माग गरेका थिए। सभामुखले बैठक सञ्चालनको लागि आग्रह गर्दा गर्दै एमाले सांसदले सभामुखको अगाडि पुगेर नाराबाजी गर्दै बैठक अवरुद्ध गरे। त्यसपछि सभामुखले 20 मिनेटको लागि बैठक रोके। गत जेठमा बसेको बैठकमा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमाले सरकारमा छँदा विभिन्न भ्रष्टाचारका काण्ड भएको उल्लेख गरेका थिए। उनले केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला नेपालको वैदेशिक ऋण 7 खर्बबाट 17 खर्बमा कसरी पुग्यो भन्दै प्रश्न गरेका थिए भने पशुपतिनाथको मन्दिरमा सुन भन्दै पितलको जलहरी लगाएर भ्रष्टाचार गरेको आरोप लगाएका थिए। सो आरोपबाट आक्रोशित बनेका एमालेका नेताहरूले बैठक अवरुद्ध गरेका हुन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालमा पशुपतिनाथको मन्दिरमा गृहमा चाँदीको जलहरीको स्थापना सुनको जलहरी लगाउने निर्णय गर्दै त्यसको कार्यान्वयन समेत गरेका थिए। पशुपति मन्दिरको दर्शन गर्न गएको बेला उनले सुनको जलहरी राख्न सरकारले 30 करोड रुपियाँ दिने घोषणा गरेका थिए। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले केपी ओली सरकारको पालामा भएको भ्रष्टाचारको फेहरिस्त बताउने क्रममा जलहरी प्रकरण पनि उल्लेख गरेको जिकिर गरेका छन्। उनले जेठ 10 गते संसदमा सम्बोधन गर्ने क्रममा ओली सरकारको पालामा पशुपतिमा सुनको जलहरीमा भ्रष्टाचार गरेको भन्ने अभिव्यक्ति राखेका थिए। त्यसप्रति आपत्ति जनाउँदै एमाले शुक्रबारको प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ। केपी ओलीले यो सरकारको भ्रष्टाचार नियन्त्रण गर्दैन, भ्रष्टाचारीहरूको गठबन्धन हो भनेको सन्दर्भमा मैले तपाईहरूले विगततिर फर्केर हेर्नुहोस्, 3 वर्ष शासन सत्ता चलाउँदा कैयौँ काण्डहरू छन्, तीमध्ये यति ओम्नी वाइट बडी बालुवाटार जग्गा प्रकरण, गोकर्ण रिसोर्ट प्रकरणसँगै स्वास्थ्य सामग्री खरिदमा 2 अर्बको भ्रष्टाचार काण्ड र यो सँगसँगै पशुपतिमा जलहरी लगाउँदा सुन भनेर पित्तल लगाएको काण्ड जो 11 किलो सुन कम भएको प्रतिवेदनमा पनि आएको छ, उनले जनाएका छन्। उनले जलहरीको विषय महालेखाको प्रतिवेदनमा पनि रहेको बताउँदै हिसाब प्रष्ट नभएको, सुन कम भएको, जलहरी ज्यालादारीले पनि लेखाङ्कन भएको भनेर प्रतिवेदन दिएको छ। बुँदा नम्बर 42 र 43 मा छ। त्यो तथ्यको आधारमा उहाँको सरकारको पालामा भएको भ्रष्टाचारको काण्डहरूमा चाहिँ किन नियन्त्रण गर्न सक्नु भएन, त्यसको नैतिक जिम्मेवार प्रधानमन्त्री हैसियतमा तपाईले लिनुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा बोलेको कुरालाई उहाँहरूले अहिले अनावश्यक इस्यु उठाइराख्नु भएको छ, उनले जनाएका छन्। दाहालले संसदीय छानबिन समिति गठन गरेर यो विषयमा छानबिन गर्नुपर्ने बताउँदै त्यो सुन कसले खायो, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जिम्मेवार लिनै पर्छ, तर व्यक्तिको हिसाबले किटान गरिएको होइन, उहाँको सरकारको पालामा भएको भ्रष्टाचारको।